तस्कर भनेको बाह्र भाइ, म त सिधा भन्ने हो, म त घरमै जान्छु यिनीहरूको, म अरू जस्तो लुक्ने होइन। बाह्र भाइ, यो देश सिद्ध्याउने युरोपियन युनियनका कट्टर दलाल हुन् यिनीहरू। कति छटपटाए होला, कति पीडा भयो होला, म कति भोकै बसेँ होला, कति रोएँ होला। तर अरू मेरो ठाउँमा अरू साथीहरू भए आत्महत्या गर्ने, शरीरमा पेट्रोल खन्याएर आत्महत्या गर्ने बाटो रोज्थे होला। तर मैले त्यो सिकिनँ। मलाई मेरो परिवारले, मेरो बुवाले मर्ने बेलामा पनि के भन्नुभएको थियो भने, कान्छा म पितृ भएर पनि तेरै वरिपरि हुन्छु, तँलाई कहिल्यै दुःखका दिन आउन दिन्न भनेर भन्नुहुन्थ्यो। सायद मलाई पितृको आशीर्वाद पनि हो। 8 क्लास पढेको मान्छेले युनिभर्सिटी बनाएर मर्यो भन्ने लेखेर भित्तामा लेखेर मर्ने मेरो ठुलो इच्छा छ। आखिर जीवन मृत्यु त मृत्यु नै हो नि। र मेरो सम्पत्ति लिलामी गरेर लाने कोसिस गरियो। मलाई एउटा कुरो कि यो व्यवस्था परिवर्तन भएर दुर्गा वर्ष आएछ भने नि उज्यालो हुँदा हुँदैन नि यिनीहरू। म यो गरिब सर्वहारा वर्ग र भुइँ मान्छेलाई रुवाएर चाहिँ म जान्न। दीपक मल्होत्राले आफै इन्टरभ्यू दिएको छ त, गिरिबन्धुमा पस्नु मेरो गल्ती हो भनेर, होइन? मैले त्यो आजभन्दा 2 वर्ष अगाडि भनिदिएको होइन, गिरिबन्धुमा यसरी खाएको भनेर, यसरी मिलाएको भनेर। यिनले देश हाँकेको हो, देश हाँकेको भए आज युवा हुँदैन थिए। 2 करोड 90 लाख जनसङ्ख्या भएको ठाउँमा आज 1 करोड 60 लाख युवा। 8 क्लास पढ्दा पढ्दै क्लास छोडेर हिँडेको मान्छे हुँ। 8 क्लास पढेको मान्छेले युनिभर्सिटी बनाएर मर्यो भन्ने लेखेर भित्तामा लेखेर मर्ने मेरो ठुलो इच्छा छ। आखिर जीवन मृत्यु त मृत्यु नै हो नि। त्यसले गर्दाखेरि म तपाईँलाई यो दाइलाई यसो बाहिर गएर भनौँ न, त्यहाँ बसेर उता गएर बोल्नु
प्लिज।
होइन। म जीवनमा मृत्यु त मृत्यु नै हो नि, मान्छे त मर्ने नै हो नि त, एक दिन मर्ने चोला हो नि त, होइन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने आज जो श्रीमानलाई सबैभन्दा बढी त म सुप्रिम सर्वोच्च अदालतका श्रीमान कुमार चुडाल र सारङ्गा सुवेदीलाई होइन र सम्पूर्ण उहाँहरूलाई दिन्छु। र आज कुमार श्रीमानलाई चाहिँ म के भन्छु भने तपाईँ मेची अञ्चलमा जन्मिनु भएको होइन, त्यो धरतीले तपाईँले मलामी पनि पाउनुभयो, आशीर्वाद पनि पाउनुहुन्छ। तपाईँले जीवनमा एउटा यस्तो फैसला गर्नुभयो कि त्यो फैसलाले युनिभर्सिटी बन्दैछ।